Hey everyone, welcome to my channel है त। सबैलाई मेरो च्यानलमा स्वागत छ है त। आज म तपाईहरुलाई चाहिँ हैन के भन्छ नेपाल बैंक लिमिटेडको भ्याकेन्सी कसरी भर्न सक्नुहुन्छ भनेर चाहिँ म त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्छु है त। अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। साइडमा नोटिफिकेसन बेल छ सब्स्क्राइबको साइडमा, त्यसलाई चाहिँ थिचिदिनु होला। यदि लास्टमा चाहिँ मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई एक लाइक गरिदिनु होला है त। ठिक छ, let's start the video है त। त्यसको लागि के गर्नु भने आफ्नो ल्यापटप खोल्नु होला। ल्यापटप खोलिसकेपछि गुगल क्रोम खोल्नु होला। अहिले चाहिँ मैले गुगल क्रोम खोलिसकेको छु हैन। गुगल क्रोममा चाहिँ तपाईले सर्च बारमा चाहिँ नेपाल बैंक लिमिटेड भनेर लेख्नु है त। नेपाल बैंक लिमिटेड लेखेर इन्टर गर्नु है त। लेखिसकेपछि तपाईलाई यस्तो खुल्छ है त। त्यसको नेपाल बैंक लिमिटेडको अफिसियल साइटमा जानु होला। हेर्नु त, nepalbank.com.np है त। यो साइटमा जानु होला है त। साइटमा गइसकेपछि अब यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईलाई के आउँछ भने यो केरियर भनेर आउँछ। यहाँ केरियर भन्ने हुन्छ, यसमा क्लिक गर्नु होला है त। योमा क्लिक गरिसकेपछि तपाईलाई भ्याकेन्सी पहिला हेर्नु होला है त। भ्याकेन्सीमा क्लिक गर्नु है त। भ्याकेन्सी अहिले रिसेन्टली आएको भ्याकेन्सी चाहिँ यो हो है त। हेर्नु त, 16 सेप्टेम्बर 2019 मा आएको भ्याकेन्सी है त। हेर्नु त, भ्याकेन्सी अपन कमिसन 2076-77 है त। यसलाई क्लिक गर्नु है त। क्लिक गरिसकेपछि यो हेर्नु त, अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना, प्रधान कार्यालय, ठिक छ, नेपाल बैंक लिमिटेड भनेपछि नेपाल बैंक लिमिटेडलाई चाहिँ यो भ्याकेन्सी खुलाएको छ है त। ठिक छ, यसलाई चाहिँ म हल्का जुम गर्छु हैन। हेर्नु त, ठिक छ, यो चाहिँ सर र सब पढ्नु होला र कुन पदमा हैन, कुन पद अनि कुन विज्ञापन अनि के भन्छ कुन प्रदेशबाट भर्न चाहनुहुन्छ हैन, यो सर र सब हेर्नु होला है त तपाईँले। मैले चाहिँ अहिले सब हेरिसकेको छु, त्यही भएर चाहिँ म के गर्छु भने अब डाइरेक्ट फर्म भर्नतिर लाग्छु है त। ठिक छ, त्यसको लागि चाहिँ तपाईँले के गर्नुभयो भने यहाँ हेर्नु त, यस्तो पेज खुलिसकेपछि तपाईँलाई यहाँ click here to apply online भन्ने हुन्छ, योमा क्लिक गर्नु होला है त। योमा क्लिक गर्ने सक्नुभयो भने यस्तो पेज खुल्छ, यसलाई काट्नु होला। काटिसकेपछि यहाँ हेर्नु त, यदि फर्स्ट टाइम तपाईँ नेपाल बैंक लिमिटेडको लागि भर्दै हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ है त। यदि पहिले भरिसक्नु भएको छ होइन भनेपछि तपाईँले चाहिँ डाइरेक्ट लगइन गरेर भर्न सक्नुहुन्छ है त। यदि फर्स्ट टाइम हुनुहुन्छ भने रेजिस्ट्रेसन गर्नुपर्छ। ठिक छ, अहिले मैले रेजिस्ट्रेसन गरेँ होइन। ठिक छ, यसको लागि चाहिँ तपाईँ टाइटल लेख्नु होला। अब मिस्टर हुनुहुन्छ कि मिस हुनुहुन्छ यहाँ क्लिक गर्नु होला। तपाईँले यहाँ अप्सन चुज गर्नुहुन्छ, नेम लेख्नु होला, आफ्नो मिडल नेम लेख्नु होला अनि लास्ट नेम लेख्नु होला। त्यसै गरी जुन इमेल आइडी युज गर्नुहुन्छ त्यो इमेल आइडी लेख्नु होला है त, रिसेन्टली युज गरेको इमेल आइडी। त्यसपछि आफ्नो मोबाइल नम्बर यहाँ राख्नु होला। त्यसपछि एउटा कुनै पासपोर्ट एउटा क्रिएट गर्नु होला है त। सकेसम्म के भन्छ 6वटा लेटर राख्नु अनि 2-3वटा नम्बर राख्नु है त। लेटरमा चाहिँ पहिलो लेटर चाहिँ तपाईँले चाहिँ क्यापिटल राख्नु है त। ठिक छ, त्यस्तै गरी यहाँ चाहिँ रिपिट गर्नु होला पासवर्ड। अनि त्यसपछि यो यहाँ जे देखिएको छ त्यो यहाँ टाइप गर्नु होला, जस्तै 8E capital E AET अनि कन्टिन्यू गर्नु होला है त। कन्टिन्यू गरिसक्नुभयो भने के हुन्छ भने तपाईँको मोबाइल नम्बरमा चाहिँ यहाँ जुन नम्बर राख्नु भएको छ नि त्यो मोबाइल नम्बरमा चाहिँ एउटा रेजिस्ट्रेसन नम्बर जान्छ होइन, रेजिस्ट्रेसन नम्बर जान्छ। अनि यदि यो कन्टिन्यू गर्नुभयो भने तपाईँको स्क्रिनको जस्ट माथिमा यहाँ माथिमा तपाईँले के हुन्छ एउटा लगइन आइडी आउँछ है त। यो लगइन आइडी is भनेपछि 6वटा कुनै के हुन्छ नम्बर आउँछ है त, त्यो तपाईँको लगइन आइडी हुन्छ है त। त्यो लगइन आइडी अनि यो पासपोर्ट तपाईँले याद गरिराख्नुपर्छ है त। यो चाहिँ पछि तपाईँले के हुन्छ ई सेवाको लागि पैसा बुझाउनु भयो भने कतै पसलमा गएर बुझाउन जानुभयो भने तपाईँलाई त्यो काम लाग्छ। चाहे पछि गएर कुनै भ्याकेन्सी निस्क्यो भने अब नेपाल बैंक लिमिटेडको त्यति बेला चाहिँ तपाईँले चाहिँ के भन्छ डाइरेक्ट यो लगइन गरेर त्यति बेला रेजिस्ट्रेसन तपाईँले गर्नु पर्दैन, डाइरेक्ट लगइन गरेर चाहिँ भर्न सक्नुहुन्छ है त। ठिक छ, अहिले चाहिँ मैले यो के भन्छ यो रेजिस्ट्रेसन गरिसकेको छु, त्यही भएर चाहिँ म यहाँ डाइरेक्ट अब लगइनमा जान्छु है त। ठिक छ, लगइन गरिसकेपछि अब यस्तो आउँछ युजर आइडी भनेर है त। मैले युजर आइडी पाइसकेको छु। तपाईँले त्यो रेजिस्ट्रेसन गर्ने बित्तिकै तपाईँको मोबाइल नम्बरमा एउटा रेजिस्ट्रेसन आइडी आउँछ। त्यो रेजिस्टर गर्ने बित्तिकै स्क्रिनको माथिमा जस्ट माथिमा चाहिँ तपाईँको के भन्छ आइडी आउँछ। त्यो आइडी चाहिँ तपाईँले कतै टिप्नु होला है त, कपीमा टिप्नु होला र पासवर्ड चाहिँ टिप्नु होला है त। ठिक छ, अहिले चाहिँ मेरो यो युजर आइडी आइसकेको छ, म युजर आइडी हाल्दैछु है त। ठिक छ, युजर आइडीमा आफ्नो युजर आइडी हाल्दैछु है त। तपाईँ आफ्नो युजर आइडी राख्नु होला, जे युजर आइडी तपाईँको प्राप्त हुन्छ नि त्यही युजर आइडी राख्नु होला है त। अनि अघि नै राखेको पासवर्ड राख्नु होला है त। ठिक छ, अहिले म पासवर्ड राख्दैछु है त, पासवर्ड राख्दैछु अनि इन्टर गर्नु होला है त। इन्टर गरिसकेँ हेर्नु त। अब यस्तो पेज खुल्छ है त, तपाईहरुको लागि चाहिँ यस्तो पेज खुल्छ। अनि यस्तो पेज खुलिसकेपछि अब तपाईले चाहिँ अघि नैको यो अपन भ्याकेन्सी यो चाहिँ पढ्नु होला, सब सर र तलदेखि माथि पढ्नु होला, कुन पदको लागि एप्लाई गर्न चाहनुहुन्छ हैन, त्यो अनुसार चाहिँ तपाईले भर्नु होला है त। ठिक छ, अहिले चाहिँ म अब योमा जान्छु। अहिले चाहिँ म के गर्छु भने मलाई चाहिँ प्रदेश नम्बर 2 बाट मलाई भर्नु छ है त। यहाँ हेर्नु त, एडमिनिस्ट्रेटिभ 4 एसिस्टेन्ट पदमा चाहिँ मलाई प्रोभिजन नम्बर 2 भनेपछि प्रदेश नम्बर 2 बाट मलाई भर्नु छ है त। ठिक छ, अब यसको लागि चाहिँ मैले के गरेँ भने एप्लाई गरेँ है त। खुल्दैछ, खुल्दैछ है त, खुल्दैछ, पेज खुल्दैछ। अब तपाईलाई चाहिँ यस्तो पेज खुल्छ है त। यहाँ हेर्नु त, अब आयो है त। यहाँ हेर्नु होला है त, तपाईले एप्लाई गर्नुभएको के भन्छ विज्ञापन नम्बर अनि के भन्छ पद, यहाँ हेर्नु त पद श्रेणी ठिक छ कि छैन भन्ने चाहिँ एकचोटि चेक गर्नु होला है त। श्रेणी 4 पद एसिस्टेन्ट सेवा एडमिनिस्ट्रेटिभ प्रदेश नम्बर 2, यहीबाट मैले भर्न खोजेको। ठिक छ, अब चाहिँ म तल जान्छु है त। अब जुन खाली एरिया छ त्यो चाहिँ भर्नु होला है त। अब विशाल फन्टमा टाइप गर्नुहोस्, देवनागरी विशाल फन्ट भनेपछि नेपालीमा टाइप गर्नु भनेको छ। त्यसको लागि चाहिँ यदि तपाईँलाई नेपाली आउँदैन भने एउटा साइटमा जान सक्नुहुन्छ है त। भनेपछि यहाँ त नेपाली easynepalityping.com मा जान सक्नुहुन्छ है त। ठिक छ, खुल्दैछ, खुल्न दिनु है त। यसको लागि चाहिँ मैले के भन्छ प्रिभियस भिडियोमा पनि के भन्छ मैले यसको लागि चाहिँ एउटा भिडियो बनाएको छु हैन, त्यो भिडियो पनि गएर हेर्नु होला है त। मेरो च्यानलमा गएर मैले चाहिँ यसको लागि चाहिँ भिडियो बनाएको छु, सेपरेट भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ हेर्नु होला है त। ठिक छ, त्यो हेर्नुभयो भने झन् तपाईँले राम्ररी बुझ्नुहुन्छ है त। ठिक छ, अहिले चाहिँ अब नाम चाहियो हैन, नाम चाहिँ म यहाँ राख्दैछु। ठिक छ, यो साइटले के गर्छ भने जुन इङ्ग्लिस तपाईँले टाइप गर्नुहुन्छ नि त्यसलाई नेपालीमा कन्भर्ट गरिदिन्छ क्या। ठिक छ, यसलाई चाहिँ के गर्नु भने अब जस्ट अब यसलाई सिलेक्ट गरेर अनि कन्ट्रोल सी गर्नु, कपी गर्नु अनि त्यहाँ चाहिँ पेस्ट गरिदिनु होला है त। ठिक छ, अहिले चाहिँ मैले यहाँ अब के गरेँ भने पेस्ट गरेँ, कन्ट्रोल भी गरेँ, हेर्नु त नम्रता चौधरी आयो है त। ठिक छ, लिङ्ग भनेको फिमेल, हुलिया भनेको अब के गर्ने, हुलिया भनेको ब्राउन भनेर लेखिदिउँ है त, ब्राउन। ठिक छ, अब त्यस्तै गरी कर्मचारी नम्बर, यदि कर्मचारी हुनुहुन्छ भने यो लेख्नु होला, छैन भने नलेख्नु होला है त। अब यहाँ चाहिँ अब जन्म डेट लेख्नु होला है त, जन्म डेट म लेख्दैछु। अब यहाँ चाहिँ डेट अफ बर्थ लेख्नु होला है त, वर्ष 2051। ठिक छ, महिना चाहिँ 2 महिना 9 गते, यहाँ पनि क्लिक गर्नु, 2 महिना भनेको ज्येष्ठ। ठिक छ, त्यस्तै गरी यो पनि ठिक छ, 2051 2 महिना 2 महिना 9 गते, यहाँ चाहिँ क्लिक गर्नु होला है त, 9 गते यसरी लेख्नु होला। ठिक छ, 2 महिना 51 यहाँ आइदिन्छ, आफै यहाँ आइदिन्छ है त। अब चाहिँ विक्रम सम्वतमा मैले राखिसकेँ, अब एडीमा तपाईँले राख्नु पर्दैन है त। अब तपाईँलाई एडीमा राख्न मन लाग्यो भने यहाँ क्लिक गर्नु होला है त, यदि राख्न मन लागेको छैन भने यहाँलाई अफ गरिदिनु होला है त। ठिक छ, कुनै एउटा राख्नु होला। अब भइसक्यो होइन, 2051 ज्येष्ठ 9 गते। ठिक छ, अब सम्मिलित हुन चाहेको समूह समावेशीको हकमा महिला, अब कुन समूह अब तपाईँ पढ्नुहुन्छ, यदि महिला पढ्नुहुन्छ महिला, अनि आदिवासी जनजाति पढ्नुहुन्छ भने आदिवासी जनजाति है त। अहिले चाहिँ मैले चाहिँ यो खुल्लामा पनि अनि के भन्छ समावेशी दुइटैमा भर्न चाहेको है त।
अनि त्योमा चाहिँ मैले महिला अनि आदिवासी दुइटैमा भर्न चाहेको है त। ठिक छ। यदि तपाईँ मधेसी हुनुहुन्छ मधेसी लेख्नु होला, दलित हुनुहुन्छ दलितमा क्लिक गर्नु होला, अनि पिछडिएको क्षेत्र हुनुहुन्छ भने पिछडिएको क्षेत्र, अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा। अहिले चाहिँ मेरो केसमा चाहिँ मैले जसको लागि भरिदिन लागेको ऊ चाहिँ महिला अनि आदिवासी जनजातिमा पर्छ है त। त्यसको लागि चाहिँ मैले यहाँ के भन्छ टिक गरिसकेँ है त। ठिक छ। अब चाहिँ स्थायी ठेगाना नागरिकता अनुसार अङ्ग्रेजीमा भर्नुहोस् भनेपछि इङ्ग्लिसमा भर्दा नि हुन्छ। अब चाहिँ यहाँ सप्तरी सप्तरी आइसक्यो होइन, सप्तरी। अनि यहाँ चाहिँ अब के हो, नागरिकता नगरपालिका हो कि गाउँपालिका हो कि गाविस। अहिले चाहिँ मेरो नगरपालिका हो, त्यही भएर चाहिँ म सुरुङ्गा मैले लेखिसकेँ है त। वार्ड नम्बर कति हो, 2 3 4 4 हो है त। टोल भनेको नाम लेखिदिनु है त, आफ्नो जुन टोल पर्नुहुन्छ त्यो टोल नम्बर लेखिदिनु होला। यहाँ चाहिँ मोबाइल नम्बर राखिदिनु होला है त। मोबाइल नम्बर अहिले चाहिँ म राखिदिँदैछु, कुनै युज गर्ने मोबाइल नम्बर राखिदिनु होला है त। मोबाइल नम्बर राखिसकेँ, ठिक छ। अब चाहिँ सम्पर्क ठेगाना राख्नु होला, सम्पर्क ठेगाना हालको स्थायी ठेगाना अहिलेको चाहिँ राख्नु होला है त। ठिक छ। छैन भने यो जुन छ त्यही राखिदिनु होला है त, पर्मानेन्टै राखिदिनु होला। प्रदेश नम्बर 2 हो, जिल्ला सप्तरी नै हो, जे छ त्यही राखिदिनु है, पर्मानेन्टै राखिदिनु होला, पर्मानेन्टै राखिदिनु होला है त। सुरुङ्गा है त, वार्ड नम्बर 4 टोल यहाँ राखिदिनु होला है त। आफ्नो टोलको नाम राख्नु होला, यहाँ मोबाइल नम्बर चाहिँ राखिदिनु होला, यहाँ चाहिँ मोबाइल नम्बर राखिदिनु होला। अब चाहिँ यहाँ अब आफ्नो नागरिकता नम्बर राखिदिनु होला है त। जे अब नागरिकता नम्बर छ त्यो राखिदिनु होला। जसको लागि फर्म भर्दै हुनुहुन्छ होइन, उसको नागरिकता नम्बर चाहिँ यहाँ राखिदिनु होला है त। नागरिकता नम्बर राख्दैछु म 43 नागरिकता नम्बर मैले राखिसकेँ। नागरिकता लिएको मिति पहिला यहाँ जिल्ला राखिदिउँ न, जिल्ला सप्तरी। नागरिकता लिएको मिति, अब चाहिँ नागरिकता कहिले निकाल्नु भएको छ होइन, नागरिकताको पछाडिपट्टिमा चाहिँ यो हुन्छ होइन, कहिले नागरिकता निकाल्नु भएको छ त्यो चाहिँ डेट हुन्छ है त। अहिले चाहिँ म यो चाहिँ 2070 मा निकाले है त, 2070 अनि महिना चाहिँ 2070 8 महिना, 8 9 10 11 12, 8 महिना भनेपछि मङ्सिर पर्छ होला है त। 1 2 3 4 5 6 7 8, मङ्सिर पर्छ है त। मङ्सिर 19 गते है त, 19 गते यसरी राख्नु होला है त। ठिक छ, हेर्नु त 2070 8 महिना 19 गते आयो है त। ठिक छ, यसरी राख्नु। पारिवारिक, अब चाहिँ पारिवारिक विवरण राख्न भनिरहेको छ है त नेपालीमा। अब त्यसको लागि चाहिँ मैले अघि नै तपाईँलाई सिकाएकै हो होइन। अब चाहिँ बाजेको नाम थियो होइन, बाजेको नाम यहाँ टिप्नु राख्नु होला। अहिले चाहिँ मैले राखिसकेँ, यसलाई चाहिँ कपी गर्नु होला। ठिक छ, कपी गर्नु होला, अनि त्यहाँ चाहिँ गएर पेस्ट गरिदिनु होला है त। यसरी नै भटाभट लेख्नु होला है त। बाजेको नाम थर, नागरिकता भनेपछि नेपाल नेपाल, ठिक छ। बाबुको नाम, अब बुवाको नाम चाहिँ राख्नु होला।
बुवाको नाम के हो हैन, यहाँ चाहिँ बुवाको नाम चाहिँ सूर्य नारायण चौधरी, सूर्य नारायण चौधरी है त। यो चाहिँ कपी गरेर त्यहाँ पेस्ट गरिदिनु होला है त। यसलाई कपी गरेर कन्ट्रोल सी गरेर यहाँ पेस्ट गरिदिनु है त, कन्ट्रोल भी गरिदिनु, ठिक छ। सूर्य नारायण चौधरी। आमाको नाम चाहिँ यहाँ आमाको नाम चाहिँ लेख्नु होला है त। बालुन देवी, देवी अब जे छ त्यो लेख्नु होला, यहाँ टाइप गर्नु होला, आफै कन्भर्ट गरिदिन्छ है त। यसलाई कन्ट्रोल सी गरेर यहाँ पेस्ट गर्नु होला है त। भालुना होइन, भालु न हो मात्र हो है त, ठिक छ। अब यति भयो भने भलु होइन, यहाँ पनि फेरि टाइप गर्नु पर्यो लुन, यो चाहिँ गरेर यसलाई चाहिँ कन्ट्रोल सी गरेर फेरि कपी गर्नु होला। त्यहाँ चाहिँ मैले पेस्ट गरेँ है त, पेस्ट गरेँ, भालुन देवी चौधरी हो है त, ठिक छ। अब यति भइसकेपछि अब तल जानु होला। तल गइसकेपछि विवाहितको हकमा है त, यदि तपाईँले बिहे गरिसक्नु भएको छ भने अनि मात्र है त, आफ्नो पतिको नाम राख्नु होला। बिहे गर्नुभएको छ भने, केटी हुनुहुन्छ, फिमेल हुनुहुन्छ भने अनि नागरिकता नम्बर उहाँको राख्नु होला है त, ठिक छ। शैक्षिक विवरण अङ्ग्रेजीमा के के छ, अब एसएलसी पास गर्नुभएको छ, +2 पनि गर्नुभएको छ, स्नातक ब्याचलर है, स्नातक भनेको स्नातक भनेर क्लिक गर्नु होला है त। अहिलेको केसमा चाहिँ एसएलसी +2 अनि स्नातक गरेको छ है उसले, अनि त्यही भएर चाहिँ मैले यहाँ तिनवटा क्लिक गरेँ है त। अब चाहिँ म यहाँ चाहिँ अब शैक्षिक विवरण हाल्नुपर्छ होइन। तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यता चाहिँ हाल्नु होला है त। अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ है त। अब चाहिँ के गर्नु भयो भने यहाँ एड न्यू गर्नु होला, ठिक छ। अब चाहिँ यहाँ शिक्षण संस्था पहिला चाहिँ एसएलसीको हाल्नु है त। अब यो भनेको एसएलसी भनेर दिनु होला। यो शिक्षण संस्थाको नाम एसएलसी कहाँबाट गरेको छ होइन, पहिला एसएलसी भनेको यहाँ नाम लेख्नु होला है त। अब एसएलसी कुन स्कुलबाट दिएको छ त्यो चाहिँ नाम लेख्नु है। स्कुलको नाम अहिले मैले लेखेँ Little Star English Boarding School, स्तर भनेको एसएलसी हो है त, ठिक छ। त्यस्तै गरी उत्तीर्ण साल भनेको कहिले पास गरेको छ है त, उहाँले 2067 मा उसले पास गरेको छ, ठिक छ। 2067 मा उसले पास गरेको छ है त। श्रेणी भनेको उसको फर्स्ट डिभिजन है त, एसएलसी फर्स्ट डिभिजन है त। बोर्ड भनेको बोर्ड अफ नेपाल है त, बोर्ड अफ नेपाल। त्यसै गरी मुख्य विषय भनेको उसको ओपिटी म्याथ ओपिटी म्याथ होला है त, ठिक छ। ओपिटी म्याथ भयो हैन। यति भइसकेपछि अब सेकेन्डमा चाहिँ श्रेणीमा चाहिँ यहाँ अप्सन आउँछ है त, त्यहाँ प्रथम यसरी लेख्नु होला, ठिक छ। अब त्यस्तै गरी सेकेन्डमा चाहिँ अब त्यसले चाहिँ डिलिट हुन्छ, डिलिट भयो फेरि अब टाइप गर्नु है त, LITTL little star school, little star English boarding school, ठिक छ। स्तर के हो यहाँ चाहिँ टाइप गर्नु होला, एसएलसी है त, ठिक छ। उत्तीर्ण साल चाहिँ यहाँ लेख्नु होला, उसको चाहिँ 267 हो। त्यस्तै गरी श्रेणी के हो, प्रथम श्रेणी। बोर्ड के हो, बोर्ड अफ नेपाल लेख्नु, बोर्ड अफ नेपाल, नेपालबाट दिएको छ उसले। मुख्य विषय भनेको मुख्य विषयहरू bachelor in humanities, bachelor in management. मुख्य विषय चाहिँ ओपिटी म्याथ भनेर मैले राखेँ है त। अब त्यस्तै गरी चाहिँ तपाईँले चाहिँ सेकेन्डमा चाहिँ अब सेकेन्डमा चाहिँ +2 गरेको छ, +2 कहाँबाट गरेको छ त्यो चाहिँ लेख्नु होला है त। +2 चाहिँ Everest International higher secondary school है त। यो चाहिँ तपाईँले के हो भने यहाँ चाहिँ क्लिक गर्नु होला, +2 हो। कहिले पास भएको छ यो +2 भनेको 2070मा पास भयो है, 2070मा पास भएको। अनि कुन श्रेणीमा हो भनेपछि सेकेन्ड डिभिजनमा, द्वितीय श्रेणीमा पास भयो। यो पनि तपाईँलाई एचएसइबी हो है त, एचएसइबी, ठिक छ। अर्को चाहिँ एड गर्नु है त। अब चाहिँ ब्याचलर कहाँबाट गरेको छ भने Lahan international school, international school है त। त्यस्तै गरी स्तर भनेको यो चाहिँ ब्याचलर हो, ब्याचलर स्नातक है त। उत्तीर्ण साल भनेपछि यो चाहिँ 2018मा चाहिँ पास गरेको है त, 2018मा पास गरे उसले। श्रेणी भनेपछि यो सेकेन्ड डिभिजन, द्वितीय श्रेणी है त। यो भनेको तपाईँलाई टियु बोर्ड भनेको त्रिभुवन युनिभर्सिटी है त, ठिक छ। अब यति भइसकेपछि अब तिनवटा मात्रै हो उसको ब्याचलर, मास्टर्स गरेको छैन, यति मात्र भरिसकेपछि अब तल जानु होला है त, ठिक छ। तल गइसकेपछि अब हेर्नु त अनुभव सम्बन्धी विवरणहरू, अनुभव अहिले उसको छैन, त्यही भएर मैले यो छोडिदिएँ। कुल अनुभव यहाँ यदि तपाईँले अनुभव छ भने यहाँ भर्नु होला, भरिसकेपछि यहाँ अब यहाँ आफै आइदिन्छ है त, भर्नुभयो भने, ठिक छ। अब मेरो छैन, यो चाहिँ अब नेक्स्ट गर्छु है त। नेक्स्ट गरिसकेपछि अब हेर्नु त दुवै ट्याबमा चिन्ह लागेको ठाउँमा मागेको विवरण अनिवार्य भर्नुहोला। उम्मेदवारको तस्बिर मिनिमम 50 KB to maximum 500 KB सम्म मात्रै हुनुपर्छ है त फोटो, ठिक छ। 500 KB भन्दा बढी हुनु भएन है त फोटो, तपाईँको त्यो डकुमेन्ट यदि बढी छ भने त्यसलाई साइज चाहिँ कम गर्नु होला है त। मैले चाहिँ प्रिभियस भिडियोमा चाहिँ के भन्छ साइज कुनै पनि फोटोको होइन जेपिजी फाइलको साइज कम गर्न चाहिँ मैले भिडियो बनाएको छु प्रिभियस भिडियो, त्यो चाहिँ मेरो च्यानलमा गएर हेर्नु होला है त भिडियो मेरो, ठिक छ, प्रिभियस भिडियो।
अहिले चाहिँ मैले यो अपलोड गरेँ हैन। अहिले चाहिँ मैले के भन्छ डकुमेन्टलाई चाहिँ सानो बनाएर राखिसकेको छु है त। अपलोड गरेँ। अपलोड गरिसकेपछि तपाईँ यहाँ तल जानु होला, डेस्कटपमा राखेको छु। डेस्कटपमा चाहिँ यी डक यो हो। अब चाहिँ यहाँ फोटो भनेपछि फोटोमा अर्कोमा राखेको छु, म यो हेर्दैछु, तल जाँदैछु, तल यहाँ छ फोटो राख्दैछु। फोटो चाहिँ यसरी अपलोड गर्नु होला है त। अपलोड गरिसकेपछि यहाँ आउँछ है त। ठिक छ, अपलोड हुन दिनु, अपलोड भइरहेछ, अपलोड हुँदैछ, हुन दिनु, अपलोड हुँदैछ, अपलोड हुँदैछ, अपलोड हुन दिनु, हुन दिनु, हुन दिनु। नेट हल्का स्लो छ मेरो, हुन दिनु। यो चाहिँ तपाईँले के भन्छ यो फोटो चाहिँ जेपिजी फाइलमा चाहिँ अपलोड गर्नुपर्छ है त। जेपिजी तपाईँले चाहिँ स्क्यान के भन्छ फोटो स्क्यान चाहिँ पसलबाट गरेर आउन पनि सक्नुहुन्छ, चाहे आफ्नो मोबाइलबाट पनि स्क्यान गर्न सक्नुहुन्छ है त। ठिक छ। यदि तपाईँको त्यो डकुमेन्टहरू होइन फोटोहरू यदि ठुलो छ, 1 MB भन्दा माथिको छ भने त्यसलाई चाहिँ सानो गर्नु होला है त। ठिक छ। मैले सानो गर्न चाहिँ मैले प्रिभियस भिडियोमा चाहिँ सिकाएको छु है त। के भन्छ ठुलो फाइललाई चाहिँ कसरी सानो गर्ने भन्ने चाहिँ अनलाइनै गर्न मिल्छ होइन। अनि अर्को चाहिँ एउटा के भन्छ फोटोसप युज गरेर पनि गर्न सक्नुहुन्छ है त। तर बेस्ट हुन्छ अनलाइनै गर्नु होला है त। यदि तपाईँसँग नेट छ होइन, घरमा वाइफाई छ भने मजाले अनलाइनै गर्न सक्नुहुन्छ है त। ठिक छ, हुन दिनु, अपलोड हुँदैछ, हल्का टाइम लाग्छ, अपलोड हुँदैछ, अपलोड हुँदैछ, अपलोड हुन दिनु, अपलोड हुन दिनु। ठिक छ, अपलोड हुन दिनु, अपलोड हुन। नेट चाहिँ स्लो छ, त्यही भएर हल्का टाइम लाग्यो अपलोड हुनलाई। अपलोड हुन दिनु, अपलोड हुन दिनु, अपलोड हुन दिनु, हल्का टाइम लाग्यो, हल्का टाइम लाग्यो, अपलोड हुन दिनु। त्यसै गरी यहाँ हेर्नु त, अहिले चाहिँ के भन्छ यहाँ चाहिँ मैले अघि नै अपलोड गरेँ होइन। अपलोड गर्दाखेरि के भयो भने यहाँ के भन्छ फोटो चाहिँ अपलोड भयो है त। त्यसै गरी के गर्नुभयो भने तपाईँले चाहिँ 50 केबीदेखि 500 केबीको फोटो चाहिँ अपलोड गर्नुपर्छ है त। त्यसै गरी यहाँ उम्मेदवारको हस्ताक्षर हेर्नु त, यहाँ चाहिँ तपाईँलाई चाहिँ हस्ताक्षर भनेको 50 केबीदेखि 500 केबीसम्म चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्छ है त। अहिले चाहिँ मैले अपलोड गरिरहेको है त। त्यसको लागि चाहिँ यहाँ अपलोडमा थिच्नु होला। अपलोडमा यसरी क्लिक गर्नुभयो भने यसरी सिलेक्ट गरेर जहाँ छ तपाईँको फाइल होइन, अब डेस्कटपमा राख्नुभएको छ डेस्कटपमा जानु होला। त्यसरी चाहिँ अनि ओपन गरेर यसरी सिलेक्ट गरेर चाहिँ राख्नु होला है त। ठिक छ। त्यस्तै गरी अब हेर्नु त, कागजात तथा प्रमाणपत्र होइन, यहाँ चाहिँ तपाईँलाई चाहिँ नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा यदि तपाईँले के भन्छ दलितको भर्नुभयो चाहे जनजातिको भर्नुभयो भने जनजातिको एउटा सर्टिफिकेट चाहिँ यहाँ हाल्नुपर्छ है त। ठिक छ। यसको फाइल चाहिँ तपाईँले 200 केबीदेखि 500 केबीसम्म हुनुपर्छ है त, नत्र भने यहाँ चाहिँ अपलोड हुँदैन है त। मिनिमम 200 केबी, म्याक्सिमम 500 केबी हुनुपर्छ है त फाइल। ठिक छ। अहिले हेर्नु त यो जनजातिको चाहिँ सर्टिफिकेट तपाईँले चाहिँ अपलोड गरिसकेपछि यो भ्यू छ, भ्यूमा यसरी क्लिक गर्नु है त। क्लिक गरेपछि यसरी सर्टिफिकेट आउँछ है त। यसरी सर्टिफिकेट देख्यो भने तपाईँले फेरि अपलोड गर्नु पर्दैन है त। यदि देखिएन भने त्यो इरर हुन्छ, फेरि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है त। त्यसै गरी चाहिँ अब तल जाउँ है त। तलमा के छ भने यहाँ चाहिँ अब तपाईँले चाहिँ के भन्छ आफ्नो डकुमेन्टहरू होइन, एजुकेसनल डकुमेन्टहरू चाहिँ यहाँ राख्नु होला है त। एसएलसी अनि क्यारेक्टर, एसएलसी क्यारेक्टर, फेरि प्लस टू, प्लस टूको क्यारेक्टर, ब्याचलर, ब्याचलरको क्यारेक्टर, त्यसपछि के ट्रेनिङ लिनुभएको छ त्यसको चाहिँ राख्नु होला है त सर्टिफिकेटहरू। यो पनि के भन्छ 200 केबीदेखि 500 केबीसम्म, मिनिमम 200 केबी र म्याक्सिमम 500 केबीसम्म हाल्नुपर्छ है त, अपलोड गर्नुपर्छ। त्योभन्दा 200 भन्दा कम र 500 भन्दा बढी गर्नुभयो भने यहाँ अपलोड हुँदैन है त। ठिक छ। रिसाइज गर्न तपाईँलाई चाहिँ मैले सिकाएको छु, मेरो च्यानलमा चाहिँ के भन्छ भिडियो पनि होला रिसाइज गर्ने, कसरी चाहिँ बढी के भन्छ बढी फाइलहरूलाई चाहिँ के भन्छ बढी फाइल साइजहरूलाई चाहिँ कम साइजमा कसरी चेन्ज गर्ने भनेर चाहिँ मैले सिकाएको छु है त। त्यसरी चाहिँ गर्नु होला, म यो अपलोड गर्नु होला। अहिले चाहिँ मैले सब अपलोड गरिदिएँ, किनभने यो अपलोड गर्न अलिक टाइम लाग्छ होइन, नेट स्लो छ भने टाइम लाग्छ, अलिक भिडियो धेरै लामो हुन्छ भनेर चाहिँ मैले अपलोड गरेर राखेँ है त। ठिक छ, यसरी अपलोड गर्नु होला है त। अपलोड गरिसकेपछि यसरी हेर्नु होला है त, भ्यू गर्नु होला, यसरी तपाईँको डकुमेन्ट देखिन्छ है त। ठिक छ, तपाईँले डकुमेन्ट के भन्छ अपलोड गर्नलाई चाहिँ यो न्यू अपलोड गर्नु होला। अपलोड गरिसकेपछि के भन्छ यसरी क्लिक गरिसकेपछि तपाईँलाई के भन्छ क्लिक गरिसकेपछि जहाँ फाइल छ त्यहाँ सिलेक्ट गरेर यसरी आउँछ। अब जहाँ फाइल छ त्यहाँ सिलेक्ट गरेर अनि ओपन गरिदिनु होला है त। ठिक छ, त्यसरी गर्नुभयो भने ठ्याक्क आउँछ है त। ठिक छ, अब जस्तै कुनै फाइल छ भने फाइललाई पहिले नाम राखिदिनु होला है त। जस्तै एसएलसी कुनै एउटा एसएलसीको डकुमेन्ट छ भने त्यसलाई रिनेम गरेर एसएलसी राख्नु होला है त, जे छ त्यो राख्नु होला। अहिले मैले त्यसरी नै राखेर यहाँ अपलोड गरिदिएँ है त। ठिक छ, त्यसै गरी अब तल जानु है त। तलमा चाहिँ अनुभवको, अनि अहिले चाहिँ मेरो के भन्छ मेरो हकमा चाहिँ अहिले चाहिँ अनुभव छैन है त। जसको फर्म भरिदिइरहेको छु त्यसको अनुभव छैन, त्यही भएर चाहिँ अब के गर्नु होला, सबमिट गर्नु होला। ठिक छ, सबमिट गर्नु, यसरी सबमिट क्लिक गर्नु होला। Are you sure want to apply for the post of assistant for the Pradesh number provision number 2, अनि यस छ भने यस गर्नु होला। ठिक छ, ठिक छ, अहिले चाहिँ मैले यस गरिसकेँ। अब हेर्नु त, अब यसरी पेज खुल्छ है त। यसरी पेज खोलिसकेपछि तपाईँलाई के हुन्छ भने तपाईँको मोबाइल नम्बरमा चाहिँ के हुन्छ भने एसएमएस आउँछ है त। तपाईँको मोबाइल नम्बरमा चाहिँ एउटा एसएमएस आउँछ है। एसएमएस के छ भने म देखाइदिन्छु है त। डियर नम्रता होइन, your application for NBL यति होइन has been submitted, pay due to amount RS 800 भनेको छ है त। ठिक छ, एउटा एसएमएस जान्छ भनेर है त, तपाईँको एप्लिकेसन सबमिटेड भइसक्यो भनेर। हेर्नु यहाँ के भनेको छ, application has been submitted, application number यति, एडिटिङ is disabled होइन। एकचोटि तपाईँले सबमिट गरिसक्नुभयो भने के भन्छ तपाईँको डकुमेन्ट फेरि एडिट गर्न मिल्दैन क्या। त्यही भएर सब चेक गरेर होइन, एकैचोटि चेक गरेर अनि सबमिट गर्नु होला है त। ठिक छ, अहिले चाहिँ मेरो सब कुरा ठिक छ, त्यही भएर चाहिँ अब फेरि मानौँ कि अब मलाई फेरि भर्न मन लाग्यो अर्को कुनै के भन्छ पदको लागि फेरि मलाई के भन्छ एप्लाई गर्न मन लाग्यो भने अब तपाईँले के गर्नुभयो भने के भन्छ भ्यू अल भ्याकेन्सीमा जानु फेरि, अनि भ्यू अल भ्याकेन्सीमा गइसकेपछि अब फेरि तपाईँ के को लागि एप्लाई गर्न चाहनुहुन्छ है त। अघि चाहिँ मैले के भन्छ ठिक छ, अब चाहिँ मैले यहाँ हो नि त, अब चाहिँ मलाई मानेको गोल्ड के भन्छ जुनियर एसिस्टेन्ट गोल्ड टेस्टरको लागि चाहिँ एप्लाई गर्न मन लाग्यो है त। म चाहिँ यहाँ जान्छु है त। यो चाहिँ लेभल श्रेणी 3 हो, junior assistant gold tester होइन, प्रोभिजन नम्बर 2 नम्बर प्रदेशमा मलाई एप्लाई गर्न मन लाग्यो है त। अब म यसको लागि एप्लाई गर्छु है त। यसरी एप्लाई गर्नु होला है त। त्यसपछि अब तपाईँलाई टेन्सन हुँदैन क्या, एप्लाई गर्न मन लाग्यो भने यसरी जानु होला। अब यहाँ हेर्नु त, श्रेणी 3 पद जुनियर एसिस्टेन्ट गोल्ड टेस्टर है त, सेवा एडमिनिस्ट्रेटिभ प्रदेश नम्बर 2। ठिक छ, यसरी चाहिँ हेर्नु होला। हेरिसकेपछि यसरी तल जानु होला। तल गइसकेपछि यो चाहिँ राम्ररी हेर्नु होला है, कुन के भन्छ पदको लागि एप्लाई गर्नु हुँदैछ भनेर है त। श्रेणी 3 ठिक छ, यो पनि ठिक छ, प्रदेश नम्बर 2 यो पनि ठिक छ है त। अब के गर्छु भने म तल जान्छु, मेरो अब चाहिँ मैले डकुमेन्ट भर्नु पर्दैन क्या, डकुमेन्ट अब यो भयो होइन। अब जे जे डकुमेन्ट खाली छ भने त्यो चाहिँ भरिदिनु होला है त। योमा पनि अब मैले खुल्ला होइन, खुल्ला समावेशीमा के भन्छ महिला र आदिवासी दुइटै भर्नु पर्यो है त। यो पनि आइसक्यो अनि यो पनि आइसक्यो। तल मात्र मैले डकुमेन्ट के भर्नु पर्यो भने यो मात्रै भर्नु पर्यो क्या। अब यो डकुमेन्टको लागि अब बाजेको नाम भनेपछि बाजेको नाम अब यहाँबाट चाहिँ म जस्ट कपी गरिदिन्छु, त्यहाँ पेस्ट गरिदिन्छु है त, कन्ट्रोल सी। ठिक छ, त्यसै गरी अब तपाईँको चाहिँ यो खाली छ भने यो चाहिँ जस्ट यताबाट चाहिँ तपाईँले के भन्छ कपी गरेर त्यहाँ पेस्ट गर्नु होला है त।
यहाँ पेस्ट गर्नु। अहिले चाहिँ मैले यो कपी पेस्ट गरिसकेँ सब होइन, आमाको नाम यो सब पेस्ट गरिसकेँ। यदि विवाहित हुनुहुन्छ भने विवाहित होइन, अगाडि चाहिँ मैले तपाईँले भनिसकेको छु। अनि त्यसपछि शैक्षिक योग्यता तपाईँले चाहिँ पहिले के भन्छ डकुमेन्टहरू सब के भन्छ यो भरिसक्नु भएको छ है त। एसएलसी +2 स्नातक सब ठिक छ, एकचोटि सर चेक गर्नु होला, ठिक छ। अब अनुभव छैन, अब यसको लागि फेरि नेक्स्ट गर्नु होला है त। नेक्स्ट गर्नुभयो भने यहाँ हेर्नु त, अनि त्यसपछि अब फोटो चाहिँ छँदैछ पहिलेको होइन, अब सब डकुमेन्टहरू पहिलेको छँदैछ, ठिक छ। अब चाहिँ के गर्नुभयो भने यहाँ सबमिट गर्नु। सबमिट गर्नुभन्दा के गर्नुभयो भने सबमिट गर्नुभन्दा पहिला के बुझ्नु हो भने एकचोटि सबमिट गर्नुभयो भने फेरि एडिट गर्न मिल्दैन, त्यही भएर एकचोटि चेक गर्नु होला है त। तपाईँको केही मिस्टेक भएको छ भने तपाईँले फेरि चेक गर्नु होला। गरिसकेपछि अहिले चाहिँ मेरो सब ठिक छ, त्यही भएर मैले सबमिट गरेँ है त। Do you want to submit अनि यस गरिदिनु है त। फेरि मेरो मोबाइलमा चाहिँ के हुन्छ, तपाईँको नम्बरमा चाहिँ फेरि एसएमएस आउँछ है त, कि तपाईँको के भन्छ सबमिट भयो भनेर है त, ठिक छ। ठिक छ। अब चाहिँ के भन्छ त्यसरी नै चाहिँ तपाईँले चाहिँ एउटाभन्दा बढी भ्याकेन्सीमा चाहिँ त्यसरी चाहिँ तपाईँले भर्न सक्नुहुन्छ है त, ठिक छ। अब यति भइसकेपछि तपाईँले के भन्छ तपाईँको मोबाइलमा चाहिँ मेसेज आउँछ होइन कि तपाईँले के भन्छ your application for यति के भन्छ number vacancy number has been submitted भनेर आउँछ है त। Pay due amount RS 800 भनेर यसरी तपाईँको मोबाइल नम्बरमा एसएमएस आउँछ है त, ठिक छ। अब चाहिँ के भन्छ पैसा तिर्नको लागि चाहिँ के गर्नुभयो भने यदि तपाईँले चाहिँ ई सेवा चलाउनुहुन्छ भने जस्ट तपाईँले के गर्नुभयो भने भ्यू अल भ्याकेन्सी भनेर यसरी जानु होला है त। यसरी गइसकेपछि यहाँ हेर्नु त यो यसरी आउँछ क्या, जुन तपाईँले एप्लाइड भ्याकेन्सी भनेर हेर्नु त, एप्लाइड भ्याकेन्सी यदि तपाईँले के भन्छ तपाईँको के भन्छ एप्लिकेसन सबमिटेड भइसक्यो भने यसरी आउँछ है त। अहिले हेर्नु त यो रातो बत्ती बलिरहेको छ होइन, रातो हाइलाइटेड बलिरहेको छ भनेपछि यो दुईटाको लागि चाहिँ तपाईँले एप्लाई गरिसक्नुभयो होइन। यदि तपाईँको यस्तो हाइलाइटेड भनेर यसरी एप्लाइड भ्याकेन्सी भनेर यसरी हाइलाइटेड यसरी आएन भने यो बुझ्नु कि तपाईँको एप्लिकेसन सबमिटेड भएको छैन है त, ठिक छ। यदि तपाईँ ई सेवा युज गर्नुहुन्छ भने डाइरेक्ट यहाँ हेर्नु त ई सेवा भनेर यहाँ हुन्छ होइन। यदि तपाईँ ई सेवा युज गर्नु हुँदैन भने कतै पसलमा गएर ई सेवाबाट तपाईँले के भन्छ पैसा चाहिँ बुझाउन सक्नुहुन्छ है त, ठिक छ। के भन्छ यदि तपाईँ ई सेवा युज गर्नुहुन्छ भने पेमेन्टको लागि के गर्नु होला, यसरी ई सेवामा जानु होला है त, ठिक छ। ई सेवामा गइसकेपछि यसरी ई सेवा खुल्छ है त तपाईँको। हेर्नु त यदि तपाईँको यस्तो ई सेवा आउँछ, यस्तो खुलिसकेपछि यहाँ हेर्नु त तपाईँले पेमेन्ट गर्नुपर्ने 800 रुपियाँ हो। अनि तपाईँको के गर्नुपर्छ भने तपाईँले यहाँ भनेपछि अब कुन ई सेवा आइडी तपाईँले युज गर्नु हुँदैछ होइन, त्यो चाहिँ यहाँ राखेर अनि पासपोर्ट यहाँ राखेर अनि लगइन गर्नु होला है त। लगइन गरिसकेपछि त्यहाँबाट चाहिँ तपाईँले के भन्छ पैसा चाहिँ बुझाउन सक्नुहुन्छ है त मजाले, ठिक छ। अहिले चाहिँ म तपाईँलाई भन्छु है त, अहिले चाहिँ मानेको म कुनै आफ्नो एकाउन्ट राख्छु होइन, अनि के भन्छ यहाँ चाहिँ पासपोर्ट राख्छु म है त, तपाईँलाई देखाइदिन्छु म। लगइन गरेँ है त, इनभ्यालिड भनौँ। अहिले चाहिँ म यहाँ 423112 हेर्दा you do not have enough balance for this के भन्छ कन्टिन्युस this transaction भनेको छ है त, ठिक छ। यदि तपाईँलाई के भन्छ पैसा बुझाउन मन लाग्यो भने यसरी चाहिँ बुझाउन सक्नुहुन्छ है त, ठिक छ। मैले भने प्रोसेसमा जानु होला, भिन्दै भिन्दै गर्नुपर्छ है त। यदि यसको लागि पैसा बुझाउनु हुँदैन भने यो क्लिक गर्नु होला, यसको लागि बुझाउनु हुँदैछ भने यो क्लिक गर्नु है त। यसरी जानु होला, यसरी गइसकेपछि यसरी आउँछ। यस्तो आइसकेपछि आफ्नो ई सेवा आइडी हाल्नु होला, अनि के भन्छ पासपोर्ट हाल्नु होला, अनि लगइन गरेर लगइन गरिसकेपछि प्रोसिड गर्न आउँछ। प्रोसिडमा क्लिक गर्नुभयो भने आफ्नै ई सेवा एकाउन्टबाट चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ है त। यदि पसलबाट बुझाउन चाहनुहुन्छ भने पसलमा जानु होला, पसलमा गइसकेपछि उहाँले चाहिँ आफै बुझाइदिन्छ है त। त्यसको लागि चाहिँ तपाईँले यो तपाईँको कुन नेपाल बैंक लिमिटेडको जुन लगइन आइडी छ नि, आइडी र पासवर्ड चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। अनि त्यो पसलमा गएर चाहिँ त्यसले चाहिँ लगइन आइडी चाहिँ माग्छ होइन, तपाईँको के भन्छ नेपाल बैंक लिमिटेडको तपाईँले जुन अघि नै भ्याकेन्सी भर्नु भएको छ नि, आइडी र पासवर्ड दिनु होला। दिइसकेपछि उहाँले चाहिँ के भन्छ पसलबाट चाहिँ उहाँले चाहिँ बुझाइदिन्छ है त। ठिक छ, यसरी चाहिँ तपाईँ आफ्नो के भन्छ नेपाल बैंक लिमिटेडको के भन्छ भ्याकेन्सी चाहिँ भर्न सक्नुहुन्छ है त। ठिक छ, आजको लागि चाहिँ यति नै होइन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको साइडमा नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल थिचिदिनु होला र तल कमेन्ट गरिदिनु होला यो भिडियो कस्तो लाग्यो भनेर। ठिक छ, thanks for watching and hope to meet you in the next video.